कमला विश्वकर्मा, नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य, मकवानपुर जिल्ला इन्चार्ज। यो जसरी सुर्खेतमा भइरहेको इनिसा विश्वकर्माको घटना छ, त्यो घटनालाई तोडमोड गरेर चाहिँ लुकाउने कोसिस गरिएको छ। त्यसो हुनु हुँदैन र त्यस्ता घटनाहरू दोहोरिन हुँदैन भन्न चाहन्छु। र त्यो घटनामा छानबिनको क्रममा जसरी बाहिर आइरहेको छ, एकजनाले चाहिँ सहमतिमा शारीरिक सम्पर्क हुँदाखेरि चाहिँ रक्तस्रावको कारण हत्या मृत्यु भयो भनेर भनिएको छ, त्यो कदापि हुँदैन। एकजनासँग सहमतिमा शारीरिक सम्पर्क हुँदा कसैको पनि हत्या हुँदैन। त्यो सरासर चाहिँ सामूहिक बलात्कार हो र त्यो नियोजित हत्या हो र चाहिँ त्यहाँ जातीय विभेदको कुरा लुकेको छ। किन भन्दाखेरि दलित र गैर दलित बिचमा प्रेम हुँदाखेरि नस्वीकार्ने स्थिति आइसकेको कारणले त्यहाँ हत्या भएको भन्ने हामीले बुझ्न सक्छौँ। त्यस कारणले त्यस्ता घटनाहरू आइन्दा दोहोरिन हुन्न र राज्यले निर्मम ढङ्गले छानबिन गरेर कारबाही हुनुपर्छ भन्न चाहन्छु।
हजुर, म सुगन विश्वकर्मा, संयुक्त दलित सङ्घर्ष समिति मकवानपुरको सदस्य। दलित समुदायको मागको निमित्त, अधिकारको निमित्त यो हाम्रो सामान्य कुरा भए पनि यदि यो ज्ञापन पत्रलाई राज्य सरकारले, संयन्त्रले उचित ध्यान दिएन भने हामी घोर यसको विरुद्धमा ठुलो आन्दोलनको आदिबेरी सिर्जना गर्नेछौँ। प्रहरी प्रशासनले घटनालाई निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। पीडित परिवारलाई कुनै पनि डर, धम्की, त्रासमा राख्नु हुँदैन र न्यायको लागि पीडक पक्षलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने हामी जोरदार माग गर्न चाहन्छौँ।
नमस्कार, म सुनिता दर्नाल र मकवानपुर फेडो। यो घटनालाई चाहिँ एकदमै जघन्य अपराध हो भन्ने रूपले हेरिराखेको छु र यसलाई चाहिँ निष्पक्ष न्याय हुनुपर्छ। अब चाहिँ न्याय नदिनेलाई चाहिँ उनीहरूलाई पनि कारवाही हुनुपर्छ। जसले आफ्नो न्यायालयमा बस्नुहुन्छ उहाँले यी पीडितहरूमाथि न्याय दिनु भएन भने उहाँ पनि यसको भागीदार हुनुहुन्छ कि उहाँ पनि दण्डनीय अपराधीपट्टि नै उहाँको भागीदार हुन्छ र त्यो आउने दिनहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ एकदमै हट्नुपर्छ।
अरू केही भन्न चाहनुहुन्छ यो घटनाको विषयमा?
दलित महिला सङ्घ फेडो र जिल्ला समन्वय समितिको तर्फबाट म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि यस समय चाहिँ त्यहाँ 21 गते मात्र त्यहाँ घटना घटेन, 22 गते मात्र त्यहाँ घटना घटेन, फेरि पनि त्यहाँनिर त्यहाँ एउटा बालिकामाथि हत्या भएको छ अथवा बलात्कार भएको छ। त्यो अपराधीहरूलाई चाहिँ छिटोभन्दा छिटो न्याय गर्नु र न्याय जुन न्यायमा पीडामा परेकाहरूलाई चाहिँ उनीहरूले चाहिँ क्षतिपूर्ति चाहिँ एकदमै असल ढङ्गले पाउनुपर्छ र यो आउने दिनहरूमा चाहिँ यो चाहिँ निर्मूल हुनुपर्छ भनेर भन्छु।
नमस्कार, मेरो नाम गोकुल बैजू, मेरो घर हेटौँडा 19 नेवारपानी भन्ने गाउँमा पर्छ। जुन घटना 22 गते नै भइसकेको रहेछ शनिबारको दिन, त्यो घटनाले जसरी अब छुपाउने कोसिस पनि गरेको जस्तो लागेको छ। मान्छेलाई चोट लागेको छ, एउटा समुदायप्रति निकै यसरी प्रहार भएको छ, यो सही छैन। जुन बहिनीले पाउनुपर्ने न्याय छ त्यो न्याय पाउनै पर्छ। हिजोको दिनमा पनि यस्तो घटनाहरू छोरी चेलीहरूमाथि जसरी बलात्कार हुँदै मारिने दबाइने त्यो प्रथा जस्तो बस्दै आएको छ। यो प्रथा चाहिँ अब यस्तो हुनु हुँदैन। सकेसम्म कानुनले जुन घटना घटाउने हत्यारा बलात्कारीहरूलाई चाहिँ एउटा हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
नमस्कार, म कमल कुमार विश्वकर्मा, संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिको संयोजक मकवानपुरको। त्यस्तै गरेर म मानव अधिकार तथा जातीय भेदभाव सरोकार केन्द्र नेपालको अध्यक्ष र गैर सरकारी संस्था महासङ्घ नेपाल बागमती प्रदेशको पनि अध्यक्ष हुँ। अहिले सुर्खेतको इनिसा बिकमाथि जुन बलात्कारपछि हत्या भयो, त्यो हत्याको घटना जोसुकैलाई पनि पर्न सक्ने घटना हो। त्यसले गर्दाखेरि सबैजना चनाखो भएर पीडितलाई न्याय दिलाउन र पीडकहरूलाई कारबाही गर्न लागि पर्नुपर्ने टटकारो आवश्यकता छ। अहिले कुनै पनि आमा बुवाले, कुनै पनि अभिभावकले मेरो छोरी भरे सकुशल सइज्जत घर आइपुग्छ कि पुग्दैन भनेर चिन्ता गरिरहनु पर्ने विषय बनेको छ। अहिले समाजमा नारीहरूलाई, महिलाहरूलाई, छोरीहरूलाई सचेत बनाउने, सभ्य बनाउने र अनुशासित बनाउने कुरा सिकाइन्छ, तर समाजले यो सिकाउन सकेको छैन कि छोराहरूलाई पनि सबै चेलीबेटीहरूलाई, सबै दिदीबहिनीहरूलाई आफ्नै छोरी सरह, आफ्नै बहिनी सरह, आफ्नै दिदी सरह व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउन बाँकी छ। यो सामाजिक पाटो रह्यो भने यसै घटनालाई हेर्दाखेरि त्यहाँको मुख्यमन्त्री जुन त्यही वडाको व्यक्ति हुनुहुन्छ, मुख्यमन्त्रीले गएर पीडित परिवारलाई तेरो लास कहिले उठाउने, तेरो श्रीमान कहिले आउँछ, कहिले यहाँ बिजोग पारेर राख्नु भएन भन्ने किसिमको जुन दबाब दिइरहनु भएको छ, यो उहाँले अत्यन्त गैर जिम्मेवारीपूर्ण अख्तियारको दुरुपयोग गर्ने काम गर्नुभएको छ। उहाँ जोसुकै भए पनि एउटा पीडितमाथि पीडा दिने जुन काम गर्नुभएको छ, हामी उहाँको घोर भर्त्सना गर्दछौँ, निन्दा गर्दछौँ र उहाँले आफ्नो पदीय जिम्मेवारीलाई बिर्सेर जुन काम गर्नुभएको छ त्यसको हामी कुनै पनि हालतमा स्वीकार्न सक्ने पक्षमा छैनौँ। दलित समुदाय भन्ने बित्तिकै मनोबल के बढिहाल्छ भने यिनीहरूको पक्षमा बोल्न सक्ने को छ र, कसले बोलिदिन्छ र, यिनीहरूमाथि अपराध गर्यो भने कारबाही नभइकन उन्मुक्ति पाइन्छ भन्ने कुरा पनि समाजमा स्थापित भएको छ, भाष्य निर्माण भएको छ। त्यसले गर्दाखेरि दलित समुदायमाथि संविधानले जुन किसिमको व्यवस्था गरेको छ त्यसलाई कानुनत कारबाहीको पक्षमा नल्याएसम्म यस्ता किसिमका घटनाहरू घटाउने प्रवृत्ति न्यून हुन सक्दैन। त्यसकारण यो घटनामा पीडित पक्षलाई न्याय दिलाउनका लागि जो पीडक भनेर उनीहरूले साबिती बयान दिइसकेका छन्, घटना हत्या र बलात्कार स्वीकारिसकेका छन् भने अहिले विभिन्न उमेरका बहाना ल्याएर र मरिसकेको इनिसा विश्वकर्माको चरित्र हत्या गर्ने, विभिन्न समयमा पहिला पनि शारीरिक सम्पर्क भएका थिए भनेर पत्रकार साथीहरूले पनि प्रेमी र प्रेमिकाको सम्बन्ध जोडेर जुन किसिमको समाचार बाहिर ल्याइरहनु भएको छ, उहाँहरूको पत्रकारिता कस्तो हो? उहाँहरूले पत्रकारिता जान्नु भएको छ कि छैन? एउटा मरिसकेको मान्छेको चरित्र हत्या गर्ने काम गरिरहनु भएको छ, त्यो राम्रो पक्ष होइन। त्यसले अप्रत्यक्ष रूपमा त्यो पीडित परिवारलाई अझ पीडा दिने र अझ हतोत्साही गर्ने काम गरिरहेको छ। अब सरकारले हाम्रो देशको अहिले बागडोर सम्हाल्ने प्रधानमन्त्रीको भूमिकामा एकजना महिला नै हुनुहुन्छ, उहाँले निर्मला पन्त जस्तो बेनाम रूपमा न्याय नपाउने गरेर यो घटनालाई पनि हुन दिनुभयो भने उहाँले अहिलेसम्म कमाउनु भएको ख्याति त्यो पनि खोलामा जानेछ। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्दछु भने सबै किसिमको विभेदबाट मुक्त रहेर इनिसालाई न्याय दिलाउनका लागि उहाँले व्यक्तिगत रूपमा पहल गरेर त्यहाँका मुख्यमन्त्रीले जुन किसिमको हरकत गरिरहनु भएको छ त्यो हरकतलाई पनि दुरुत्साहित गर्ने गरेर उहाँले कदम चाल्नु पर्यो। जो आरोपितहरू छन् उनीहरूले घटनाको अपराध स्वीकारिसकेको कारणले उनीहरूलाई हदैसम्मको कारबाही गर्ने, उनीहरूको वास्तविक उमेर के हो त्यो उमेरका आधारमा उनीहरूलाई कारबाही गर्नु पर्यो। अहिले चाहिँ उमेर नपुगेको भनेर जुन किसिमको उनीहरूले प्रचारबाजी गरिरहेका छन्, त्यसरी एउटा समान उमेरको यदि केटी हो भने एकजनाले बलात्कार गर्दाखेरि त्यसरी विभत्स हत्या गर्ने किसिमको सम्म घटना हुन सक्दैन। यो सुनियोजित घटना हो। अर्को कुरा पनि हामीले पीडित परिवार र आफन्तहरूसँग कुरा गर्दाखेरि उनीहरूको प्रेम सम्बन्धलाई केटा पक्षबाट अस्वीकार गरिएको, कुनै पनि हालतमा चाहिँ यो हुन हुँदैन भनेर भनिएका कुराहरू पनि बाहिर आएको छ। त्यसले गर्दाखेरि परिवारबाट पनि उनीहरू प्रोत्साहित भएको हुनसक्छ। यसलाई निष्पक्ष छानबिन गरेर कानुनी दायरामा ल्याउने पहिलो कुरा, दोस्रो पीडित पक्षलाई उचित न्याय दिने, काउन्सिलिङ गर्ने लगायतका कामहरू गर्नु पर्यो र कानुनमा जे व्यवस्था छ त्यो व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरेर कुनै जाति धर्म लिङ्गभन्दा माथि उठेर त्यसलाई कार्यान्वयन गरेर सबै नेपालीहरूले जुनसुकै अवस्थामा पनि हामी सुरक्षित छौँ भनेर भन्न सक्ने वातावरणको सिर्जना गर्नका लागि हामी जोरदार माग गर्दछौँ र जिल्ला प्रशासन कार्यालय मकवानपुर मार्फत सिडिओ साहेब मार्फत हामीले प्रधानमन्त्रीज्यूलाई 6 बुँदे माग समावेश भएको ज्ञापन पत्र समेत पेश गरेका छौँ। यदि यो ज्ञापन पत्र र विभिन्न समुदायले विभिन्न ठाउँबाट गरिएका आन्दोलनहरूको मागलाई बेवास्ता गरेर दोषीलाई कारबाही गरिएन भने हामी जुनसुकै आन्दोलनमा पनि उत्रन बाध्य हुने कुरा पनि म व्यक्त गर्न चाहन्छु।